प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टरमा उभिएर विवादित अभिव्यक्ति दिए हिँडे, तर त्यसको मारमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने साथै पार्टीका सांसदहरू परेका छन्। भारत जानु अघिल्लो दिन बालेनले नेपाल भारत सीमाबारे अभिव्यक्ति दिए। रविलाई भारतमा विषयबारे टालटुल पार्दाको हैरान। यता रास्वपाका सांसदहरूलाई पनि कम हैरानी छैन। विपक्षी बेन्चमा रहेका सिङ्गो पाँच दल नै प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध खनिएका छन्। यस्तोमा सत्ताधारी रास्वपाका सांसदहरूलाई प्रधानमन्त्रीको अभिव्यक्तिबारे रक्षात्मक बन्नुपर्ने बाध्यात्मक अवस्था छ। रास्वपाका अधिकांश सांसदहरू त यो विवादबारे चुइँकै बोलेका छैनन्। केही सांसदहरू प्रधानमन्त्रीले नयाँ खालको बहस गराएको बताएर पन्छिए, तर केहीले भने प्रधानमन्त्रीले विवादास्पद अभिव्यक्ति दिएका कारण त्यसबारे उनैले स्पष्टीकरण दिनुपर्ने बताएका छन्। सीमाका विषयमा प्रधानमन्त्रीले अप्रमाणित कुरा नबोल्नुपर्ने रास्वपाका अधिकांश सांसदहरूको टिप्पणी छ। केही सांसदहरूले प्रधानमन्त्री संसदमा आउने तरिका नभएको भन्दै बिना तयारी स्टन्ट गर्दै आउँदा चिप्लिएको बताए। प्रधानमन्त्रीको अभिव्यक्तिपछि मुख्य विषय छायामा परेको रास्वपा सांसदहरूकै गुनासो छ। बालेनको अभिव्यक्तिका कारण रास्वपा सांसदहरू नै बालेनको विपक्षमा बोल्न थालेका छन्। धादिङ 1बाट निर्वाचित सांसद आशिका तामाङले नेपालले भारतको भूमि कहाँ कहाँ अतिक्रमण गरेको छ त्यसको तथ्य सार्वजनिक गरिदिन प्रधानमन्त्रीलाई आग्रह गरेकी छन्। आशिकाले त्यसअघि पनि प्रधानमन्त्री संसदमा नआउँदा कति दिनसम्म आफूहरूले संसदमा अवरोध खेप्नुपर्ने भन्दै संसदमा आएर सम्बोधन गरिदिन भनेकी थिइन्। 12-2 का रास्वपा सांसद चन्दन कुमार सिंहले प्रधानमन्त्रीले आफूले भनेका कुरा आफैले प्रमाणित गर्नुपर्ने बताए। त्यस्तै कञ्चनपुर 1 का सांसद जनक सिंह धामीले प्रधानमन्त्रीले के आधारमा त्यस्तो निश्चितताका साथ विवादित अभिव्यक्ति दिएको छक्क परेको बताए। मोरङ 4 का सांसद सन्तोष राजवंशीले पनि प्रधानमन्त्रीले बोलेको विषयको थप प्रश्न पार्ने काम उनैको भएको बताए। यसैगरी नवलपरासी 2 का सांसद नरेन्द्र कुमार गुप्ताले प्रधानमन्त्रीको भनाई विवादित रहेको र आफूहरूले डिफेन्ड गरेर जानु परेको बताए। ग्रेटर नेपालको मुद्दा उठाएका प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको विषय बोल्दा असन्तुष्ट लागेको धनुषा 4 का सांसद राजकिशोर महतोले बताए। बालेनको पुर्ख्यौली थलो महोत्तरी 1 का सांसद प्रमोद कुमार महतोले प्रधानमन्त्रीले जवाफ दिने बताए। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चर्को आलोचना हुँदा रास्वपाका संसदीय दलका उपनेता गणेश पराजुलीले पनि प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको पछाडि सबै लाग्नुपर्ने अवस्था आउनु दुःखद भएको बताएका छन्। विपक्षी दलको विरोध र आफ्नै दलका सांसदहरूको आलोचना र प्रश्नपछि प्रधानमन्त्री बालेन दबावमा छन्। विपक्षीहरूले प्रधानमन्त्रीलाई के स्पष्टीकरण दिन नभए माफी माग्न माग गरिरहेका छन्। कतिपयले उनको राजीनामा समेत मागेका छन्। सीमा जस्तो संवेदनशील विषयमा बालेनले दिएको अभिव्यक्तिले आन्तरिक राजनैतिक वृत्तमा मात्र नभई कूटनीतिक तहमा पनि बहस सिर्जना गरेको छ। कूटनीतिक क्षेत्रमा विज्ञ तथा पूर्व परराष्ट्र मन्त्रीहरूले प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिले अपरिपक्व धारणा राखेको प्रतिक्रिया दिएका छन्।